हरेक दिन श्रीमतीले झर्केर बोल्ने, गाली गर्ने, अरूको रिसले निर्जीव वस्तुहरू पछाड्ने तथा नाम फलाक्ने भएमा यसको परिणाम केवल एक सम्बन्धको टुटफुट मात्र होइन, पूरा परिवारको आत्मक्षय हुनु हो। घर भनेको केवल पर्खाल र छानाको संरचना होइन, यो त भावनाहरूको बगैँचा हो, जहाँ श्रीमान श्रीमतीको व्यवहार, बोली र भावनाले हरेक सदस्यको मनमा फूल वा काँडा रोप्छ। जब हरेक बिहान वा बेलुकी घरभित्र झर्को बोली, असह्य चिच्याहट र गालीको आवाज गुन्जन्छ, त्यो घरको वातावरण धुलोले मात्र होइन, नकारात्मक ऊर्जाले भरिन्छ। बच्चाहरू डराइरहन्छन्, श्रीमान मौन भएर टाढा टाढा सोच्न थाल्छन् र श्रीमतीको अनुहारमा पनि मुस्कान हराउँदै जान्छ। यो केवल झर्को बोल्नु मात्र होइन, यो एक प्रकारको मानसिक विष हो जसले बिस्तारै विश्वासको जरालाई सुखाउँछ। अनि जब विश्वासको जराले पानी पाउन छाड्छ, त्यो सम्बन्धको रुख सुक्छ, भत्किन्छ र अन्तत ढल्छ। अर्को कुरा, रिस अरूको कारणले होस् वा आफ्नै असन्तोषले, यदि त्यसलाई आफ्ना वरिपरि भएका मानिसमा पोखियो भने तपाईँको आफ्नै मन पनि हलुङ्गो हुँदैन, बरु अझ भारी हुन्छ। जसरी आगोमा पेट्रोल खन्याउँदा मात्र लप्का बढ्छन्, त्यसरी रिसमा रिस थप्दा मात्र समस्या बढ्छ। बच्चाहरूले बोल्ने तरिका, रिस पोख्ने शैली र समस्या समाधान गर्ने विधि यहीँबाट सिक्छन्। उनीहरूले रिसको भाषा मात्र सिके भने भविष्यमा उनीहरूका सम्बन्ध पनि अस्थिर हुन्छन्। श्रीमान श्रीमती बीचको दूरी केवल भौतिक होइन, भावनात्मक खाडल बन्छ, घरमा शान्ति हराउँछ अनि लक्ष्मीको बास स्थायी हुँदैन। तर यो समस्या धेरैजसो घरमा हुन्छ। मान्छेले स्वीकार्न नसके पनि हाम्रो समाजमा रिसको सिको पुस्तान्तरण हुँदै आएको छ। थोरै कुरामा ठूलो आवाज गर्ने, ससानो असन्तोषमा वस्तु पछार्ने र अरूको बोली नसुनी आफ्नै चिच्याहटमा रमाउने, यी कुरा सामान्य जस्तो लागे पनि यी सम्बन्धका धीमा धीमा लाग्ने घाउहरू हुन्। रिसको बेला मौन बस्ने अभ्यास गरौँ। बोल्नु अघि सोधौँ, यो बोलीले मेरो सम्बन्ध बच्छ कि बिग्रिन्छ? अरूको रिसको कारणलाई आफ्नो व्यवहारमा नल्याउँ। कुरा गर्ने भन्दा पहिले सुन्ने संस्कार अपनाऊ। घरमा झर्को र गालीको भाषा हटाएर धैर्य, शान्त बोली र समझदारीको भाषा ल्याउन सके यो केवल एक सम्बन्ध मात्र होइन, पूरा पुस्ता बचाउन सकिन्छ। र अन्तिम सत्य, बोलाइको धारले घाउ काट्छ, तर मिठासको रसले हजार घाउ भरिन्छ। रिस अरूलाई दिने भन्दा पहिले त्यो आफ्नो मनको द्वारमै रोकौँ, किनकि घर बचाउने शक्ति पनि हाम्रो बोलीमा छ, घर भत्काउने शक्ति पनि हाम्रो बोलीमै छ। ल, यो विचार कस्तो लाग्यो कमेन्ट गर्नु ल। भिडियो मन परे लाइक सेयर गर्नु ल। अनि अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु ल।